हामी चाहिँ अहिले जुठेमा के हो जुठेको सुटिङमा हिँडेको। अहिले हामी खाना खाने टाइममा आइपुगिसकेको छौँ।
अहिले हामी रमाइलो डाँडामा छौँ अहिले हामी।
अहिले हामी चाहिँ अनि रमाइलो डाँडा छौँ। दिदी ऊ के टिकटक बनाउनु हजुर हो?
एभेन्जर थियो, त्यो कहाँ गयो एभेन्जर चाहिँ?
आमा हाई
एभेन्जर चाहिँ ल्याउँदैन, दुई दुईवटा बाइक राख्नु। के हो?
पासपोर्ट चेन्ज गरेछन्।
भन्न त
हेलो, नमस्कार, गुड मर्निङ एभ्रिवान।
यहाँ आउनु।
पनि खानु सक्छ।
हामी अहिले कहाँ छ भने यो हो
जुटेको सुटिङमा।
सुटिङ होइन हौ, जाँदैछौँ रमाइलो डाँडा सुटिङमा जाँदैछौँ।
रमाइलो डाँडा। जुठेको सुटिङको लागि जाँदैछौँ। चितवनको रमाइलो डाँडामा छौँ।
रमाइलो डाँडा।
So keep watching Rukmila Adhikari vlog.
यहाँ बस्नु
खाने हो
घना।
हजुर।
भन मलाई नभन।
I will take roti and dahi.
घनाकोबाटै एउटा रोटी खाने।
Wow.
कस्तो त केजी पुगेछ।
How is going life? कस्तो भइरहेको छ जिन्दगी? मलाई त यसमा एकदम राम्रो देखाउँदो रहेछ क्यामेरा। के हो, म नि एक फोन किन्नु पर्ला जस्तो लाग्यो।
हो साँच्ची?
Thank you Samsung.
वाउ, मेरो मोबाइलको तारिफ, thank you.
Yeah, you are looking beautiful. होइन साँच्चीकै you are looking really
यो त धेरै चिसो आयो क्या।
A
gorgeous. Isn't she? काका, रुक्मेला कस्तो देखिरहेको छ?
हजुर,
रुक्मेला हेर्नु त, राम्रो देखाएको छ?
राम्ररी देखेको।
केही जाओस् दुई चार शब्द।
दिदीले चुज गरेको टी सर्ट भएर होला हौ।
वा,
ए मैले गरेको हो, दिदीले लगाए होइन।
ए हजुरले गरे, मैले होइन।
ल ल ल,
ल
कसले गरे अरे?
हजुरले गुड।
त्यो प्यान्ट कसले चुज गरिदिएको?
प्यान्ट त हजुरले नै हो, नो डाउट। यो कलर दिदीले चुज गर्नुभएको मलाई पनि मन पर्यो।
यो भाइलाई रोटी र आलु।
अनि
राजुजीलाई
उसलाई कहिले भन्दैन, यहीँ आएपछि मात्रै रेडी हुन्छ।
किन उहाँले रोटी खानुहुन्छ सधैँ?
हो,
कसले?
ए हो,
अर्को राजुलाई
भात नहालिकन दाल तरकारी मात्रै।
वा बाफ।
ए
तिमीलाई पनि होइन,
त्यहाँ खाने नि
मैले भनेको त्यही
यता राखेन उता राखेन।
नखाने हजुर खाना? किन?
एउटा मात्रै खानु यहाँ।
ला चम्चा पनि चाहिन्छ
यहाँ उसलाई होइन, खाना उसलाई होइन।
मलाई होइन, म होइन, म खाँदिनँ।
उहाँलाई होइन।
उहाँलाई रोटी,
दाल तरकारी अचार खाने हो म त।
अचार ल्याइदिनु पछि
ल ल,
किन होस् के खाने?
दाल तरकारी रोटी, रोटी खानु न, दुई तिनवटा
म भात खाने, एउटा रोटी दियो भने खाने, नत्र नखाने।
ए
नभए दाल
रोटी रोटी बनायो नि त, रोटी
अनि अहिले भर्खर भात क्यान्सल गरे होइन?
एउटा सेलमा एउटा रोटी पनि ल्याऊ।
रोटी भनेको
अरू रोटी बनायो नि त, रोटी खानु नि त
रोटी खाने?
रोटी तरकारी दाल मात्रै खाने भनेको।
हुन्छ, रोटी बनाइदिइहाल्छ नि,
ए ओके, ल खाना आयो, खाना खान्छु।
ल ल
रोटी खानु न,
आउनु नि यहाँ अहिले
ल
भूमि आउनु न।
एउटा खाना भन्नुपर्छ।
ए म आउँछु, मेरो मोबाइल लिएर आउँछु।
उसले खाना खाने होइन, बस्नु न, के भयो त? अहिले घनुले अर्को चेयर ल्याएर बस्छ नि।
तपाईँले फेरि ग्यास दियो होइन,
फ्याँक्थ्यो।
तपाईँले मैले ठिक्क बनाएर लिएर आएको थिएँ।
हेर्नु न हो, दायाँ बायाँ हेरौँ हेरौँ धेरै।
ल भयो भयो।
बोल्नु न फेरि।
अस्तिको हालेको खाना ल्याउनु न।
हालिसकेँ।
हो भयो।
आउनुहोस्, खाना खान आउनुहोस्। साग ए यो त घर पो होइन, बिर्सेछु पो मैले चाहिँ खाइसकेँ जस्तो भयो।
छिटो खुवा
पाप लाग्छ।
यिनीहरूले खाने बेला यस्तो यस्तो कुरा गरे खाने
छिटो खुवा खुवा खुवा, ओइ जबरजस्ती खुवा खुवा खुवा
मन लाग्दै बोलेर दाइ मलाई खानु मात्रै लागेन। छोड्दे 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 छोड्दे, म भोगेँ भने छोड न।
खुवा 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 खुवा, ओइ खुवा खुवा भनेर
दुईचोटि थपेँ
ए भान्जा, एक्टिङ गरे हो कि यो सुटिङ हो कि साँच्चीको
होइन होइन, यिनीहरूले खाने
होइन,
हो?
बेलामा यस्तो दङ्गन गरे क्या, म खान्न।
खुवा खुवा खुवा, ओइ खुवा, छिटो छिटो छिटो, म समाइदिन्छु।
यो त सुटिङै जस्तो लाग्यो मलाई त।
उता उता जुठो पर्छ, नजा उता, नजा नजा, जुठो पर्छ।
सरले बिचरा खाने बेला कसले किचकिच गरे?
यसलाई लकाट्ने है।
म खानु तिमीहरूले खाऊ।
कस्तो हो र?
छिटो जा जा जा, पछि पछि जानु जा।
अबदेखि खाना नदिनु है यहाँ।
सुटिङै रहेछ क्या हो। म त
अनुहार नलज्रुना त होला, जीवन बर्बाद छ।
भाइको अनुहार कालो आउँछ भनेर ल्याएको।
आयो कति रमाइलो फेरि।
बत्ती बाल्दै गरे कालो आउँछ भनेर।
अनुहार कालो आउँछ भनेर पछि हालेको रे।
साँच्ची नखाएको हो भने त थाहा लाग्यो।
यिनीहरूले हेर्नु के भने नि त, अनि मलाई
आफै खाने क्या अब।
हाम्रो दादाले यत्रो अन्न नाश गर्नुभयो, अर्कोचोटिदेखि दादाले
एकदम चित्त दुख्यो कि मलाई खाने बेला त्यस्तो
कहाँनिर छ मामा चित्त चाहिँ के हालेर छ हौ तपाईँ?
खाने बेला यो हिंसा भएर गन्छु मन लाग्यो म खान्न।
के भएर बिचरा मेरो मामा कस्तो अन्यायमा हेर ल।
त्यो त खाले होइन।
ढाँटेको कुरा विश्वास गर्नु।
ढाँटेको कुरालाई त पत्याउन कहिले काहीँ।
आयो हाम्रो जुठे गाउँ। वा सनसेट।
यसपालि पारुला छ कि छैन होला।
ल दिदीहरू यहाँ छ।
हेलो।
यति हो।
यहाँ झोला झार्नुपर्छ अरूको, अनि फेरि फर्क।
फाइनली हामी चाहिँ आइसकेको छौँ।
अरूको झोला कहाँ छ के छ थाहा छैन, अनि ओर्लिउँ न।
ओइ के झरो? ल मेरो बेल्ट झरो यसको ला।
ए यहाँ छ, यी हाल्न मिल्छ।
ए धन्न ठाउँ भेटेँ।
गतिलो ज्याकेट किन्दिनँ अनि के गर्नु, ज्याकेट गतिलो छैन।
ओइ बेइज्जत हेर त।
यताको छिन्छ उताको हिजो किनेको ज्याकेटको, ओइ यता लिएन, हिजो किनेको ज्याकेट गइसक्यो बिचराको।
के पैसा नि भनिदिनु न, 5 लाखको।
क्या त पैसा 5 झापडको अरे। नमस्ते नमस्ते
नमस्ते, हामी आइपुगेको छौँ।
ए तपाईँ पनि आइपुगिसक्यो?
यस
ल के
दिदी,
ला न ल खै
केही कहाँबाट धुलै धुलो लाग्यो यार। अनि
उल्ची मिल्ची।
सकिएन यार। पावर प्लेमा रङ रोक्न सके भए चाहिँ
बुवा नमस्ते, आराम भइसिन्छ? नमस्ते है, नमस्ते है।
मलाई पनि बधाई, तिमीलाई पनि बधाई। कार तिम्रोले
जानु त अब बहिनी के
thank you. ए अनि अघि मागेको होइन मैले।
ल
त्यो वास्तवमा कार सुदूरपश्चिमले धेरै
छ्या अब कति
1 करोड 10 लाख होला।
हामी आइपुग्यौँ त। हाम्रो झोला कत्रो छ यहाँ हेर्नुहोस् त, कत्रो कत्रो छ हाम्रो दादाको झोला जम्मा यत्रो रे। 10 दिनको लागि सुटिङमा आएको छ जुठेको, यत्रो रे दादाको झोला जम्मा।
तेरो चाहिँ यत्रो
हाम्रो हेर्नुहोस् यहाँ कत्रो छ। ए हेर्नु हाम्रो ए दादाको त्यत्रो के छ यो झोलामा?
यो कसको हो?
दिदीको यत्रो। दिदी मेरो ब्याग खिच्नु त, देखाइदिनु त कत्रो छ। दिदीको यत्रो हो है, ल दादाको त्यत्रो हो।
उसको यत्रो, उसको यत्रो ब्याग, मामाको नि यत्रो ब्याग। हामी सँगै हो बहनी, जाने पनि सँगै हो। मामाको यत्रो छ, हाम्रो यत्रो।
यहाँ हेर्नु है, सानो दादा हिँड्नु आँटेको किनभने त्यहाँ झोलामा मासु छ खाइदिन्छन् भने लिएर हिँड्नु।
उसको त्यो मासु खाइन्छ भने थपक्कै बोकेर हिँडिहाल्यो लुगा।
लुगा हो,
त्यो ऊ त्यो चाहिँ के त, त्यो चाहिँ
मासु भएको चाहिँ कहाँको?
हर्लिक्स।
हर्लिक्स। अनि यहीँ राख्नु नि त, बाँडेर खाऊँ के थपक्क।
दादाले बाँडेर खानेकुरा।
बाँड्छु।
हजुरको राजु मामा हो र बल्जु मामा हो? बल्जु मामालाई मन मान्ने हो, खानेकुरा मन मान्ने
तर होइन यार, त्यस्तो नभन है।
हजुर आज त्यही काटेर खाने कुरो भयो।
बिचरा दादा।
त्यही हो नि, त्यो माथि नै ओके छ त।
के मामा?
फाइनली आइसकेर चाहिँ हाम्रो यस्तो सुत्ने ठाउँको लागि व्यवस्थापन पनि भइसकेको छ। यो त धनी हो नि केटी, रिच रिच केट हो यस्तो छ धनी। यस्तो नखिच्न गरिब चिजहरू भन्छु। अनि यो त हाम्रो यस्तो हुन्छ। अनि त्यसपछि यसरी भइसकेको छ। अनि यहाँ चाहिँ हामी ओछ्यान लगाएर सुत्छौँ गरिरहेको रहेछ फेरि।